हेलो, ल सबजनालाई धेरै धेरै स्वागत छ। आज हामी सल्यानको बागचरो नगरपालिका वडा नम्बर 8 को कोटमौलामा रहेको सुन्तला बगैँचामा आइपुगेका छौँ। आज हामी यो अहिलेको यो सुन्तलाको सिजन पनि रहेको छ र यहाँ हाम्रो यो सुन्तला चाहिँ अब लगाउनु भएको हाम्रो किसानसँग कुराकानी गर्दैछौँ। सर्वप्रथम हजुरलाई त्रिबेणी अनलाइनमा स्वागत छ।
हजुर नमस्कार, मेरो नाम भरत नाथ योगी।
हजुर, हजुरको यो सुन्तला बगैँचाको बारेमा थोरै जानकारी गराइदिनु न हजुरले।
यो बगैँचा मैले सुरुमा 2038 सालदेखि सुरु गरेको हो। त्यो बेलामा व्यावसायिक खेती भन्ने थिएन, सामान्य एउटा करेसाबारीको रूपमा 20-25 बोट लगाएका थियौँ।
हजुर हजुर,
र त्यसपछि ती बोटले एउटा के दिशाबोध गर्यो भने चाहिँ लगाए हुने रहेछ भन्ने कुरो एउटा दिशाबोध गरिसकेपछि र जिल्ला कृषि विकास कार्यालय सल्यानको एउटा जिल्ला स्तरको टोली आएर यहाँ जस्तै त्यो बेलाको के अरे त्यहाँको हाकिम साहब भनौँ, कृषि विकास अधिकृत रामप्रसाद पुलामी हुनुहुन्थ्यो। उहाँको एउटा टोली आएर यहाँ हाम्रो यो ठाउँमा सुन्तला भएको गतिविधिको बारेमा पनि केही कुरा मूल्याङ्कन गर्नुभयो र देख्नुभयो। अनि त्यसपछि सम्भाव्यता के छ भने चाहिँ यो ठाउँमा सुन्तला लगाउनुहोस्, अवश्य हुन्छ, तपाईँहरूको जीवन यसले नै सुधार गर्न सक्छ भन्ने हिसाबले हामीले त्यो बेलादेखि एउटा कृषि समूह गठन गऱ्यौँ। कृषि समूह गठन गरेपछि एक किसान बराबर 100 बोट लाउनु पर्ने भन्ने अनिवार्यता गराउँदा गराउँदा मैले 1000 बोट खाटल लगाएर लगाएको थिएँ। र
तपाईँले 1000 बोट चाहिँ कहिलेदेखि लाउनु सुरु गर्नुभयो?
मैले 2052 सालदेखि
2052 सालमै तपाईँको 1000 बोट भइसकेको थियो?
5 वर्षमा त पुरा भयो, 200-200को दरले मैले लगाएँ।
5 वर्षमा 1000 बोट पुरा हुनु। ए, अहिले हजुरकोमा कति बोट बनाउनु भएको छ?
अहिले बाटोले गर्दाखेरि केही बोटहरू गएका छन्, 950 बोट अझै छन् मसँग बाँकी।
तपाईँले 2052 सालदेखि अहिलेसम्म पनि कति पनि बोट नबढाउनुको कारण चाहिँ किन?
त्यो 1000भन्दा बढी त स्याहार पनि गर्न सकिएन र यही भएको बोटलाई हामीले मल उपचार अथवा यो यसलाई स्याहार सुसार पनि गर्न नसकिने अवस्था भए हुनाले यही बोटलाई जति सक्यो राम्रो बनाउनलाई लागि पर्यो र अहिले यो अवस्था छ। र गत वर्ष यो मेरो सुन्तला बगैँचाको कारणमा सम्माननीय राष्ट्रपतिज्यूबाट पनि मैले पुरस्कार ग्रहण गरेको छु र हरेक क्षेत्रमा हरेक कार्यक्रममा यो बगैँचाले मलाई चिनाएको छ। र यस्तो अवस्थामा पनि हाम्रो बगैँचा यो अवस्था अलि नराम्रो अवस्था पुग्न लागेको कारण अलि चिन्ताको विषय छ।
हजुरले यो हजुरलाई ठ्याक्कै याद होला यो कति सालदेखि चाहिँ व्यावसायिक रूपमा उत्पादन गर्न थाल्नुभयो? कति वर्षदेखि चाहिँ तपाईँको यो सुन्तलाले तपाईँलाई बिक्री गरे बापत उत्पादन दिन थालेको थियो?
यो खास बगैँचाको व्यावसायिक खेती भनेको 52 सालदेखि हो। अनि त्यसपछि 55 सालबाट लगभग हाम्रो बोटहरू सामान्य किसिमको बोटहरू फल्ने, कुनै फल्ने कुनै सानै बोट थियो। 55-56देखि हाम्रो बोट फल्न सुरु गरेका हुन् र 67, 60, 62, 63-63देखि लगभग हामीले बोटहरू अलिअलि हल्का 50% जति फल्न सुरु गरेका थिए र त्यो बेलादेखि आम्दानी दिएकै हुन्। र जो सुन्तलाप्रति
पहिलोपटक बेच्दाखेरि कतिको बेच्नु भएको थियो? कति रुपियाँ किलो अथवा कसरी बेच्नु भएको थियो पहिला?
त्यो बेलामा 1 रुपियाँको 9 दानाको हिसाबले बेचेका थियौँ।
हजुर,
त्यो कति साल भने चाहिँ 50-51 सालदेखितिर होला सायद जस्तो लाग्छ मलाई।
अहिले सुन्तलाको रेट कति सबभन्दा धेरै भने कति पुगेको छ अहिले?
अहिले 130सम्म पुगिसक्यो र बिक्री गर्नेले माथतिर छ, हाम्रो त त्यति गएको छैन।
तपाईँले सबभन्दा धेरै भने कतिमा कहिले बेच्नु भएको थियो, कुन वर्ष?
मैले सबभन्दा बढी बिक्री गरेको 76 सालमा हो। त्यो सालमा 37,77,000को भएको थियो।
त्योभन्दा पछाडि चाहिँ उत्पादन घटिरहेछ अहिले,
त्योभन्दा अहिले घटेकै छ।
के कारणले घटिरह होला?
यो घट्नको कारण त हामीले एउटा कुरो हो, धेरै फलाउनु एउटा कुरो, अनि त्यसपछि समयदेखि बाहिर मतलब फागुनसम्म ढिलो टिपाएको कारणले यो अवस्था आएको मलाई शङ्का लागिरहेको छ।
र गत वर्ष हामी आउँदाखेरि लटरम्म सुन्तला फलेको एकदमै राम्रो थियो। यो वर्ष आउँदाखेरि सुन्तला एकदम सानो देखिरहेको छ। यो के कारणले यस्तो भयो, के छ यसमा?
अब यो हामी किसानले, सामान्य किसानले यो कुरो थाहा पाउने कुरो त होइन। अब विशेषज्ञले मतलब सुन्तला विज्ञहरूले थाहा पाउने कुरो हो। र तर पनि हामीलाई के लाग्छ भने चाहिँ किसानले केही कुरा महसुस हामीले के गरेका छौँ भने चाहिँ एउटा कुरो, पहिलो कुरो ढिलो टिपाइ भयो। दोस्रो कुरो हामीले त्यो टिपाइ गर्दा गर्दा यो गोरमेल भयो अनि मल राम्रोसँग पुर्याउन नसकेको एउटा त्यो पनि कारण हो।
जस्तो तपाईँको घरको मात्र सुन्तला बिग्रेको छैन योपालि, सारा सबैको छ। सबैले नै त्यही कारणले गर्दाखेरि होला त यो सुन्तलाको उत्पादन घटेको?
लगभग हाम्रो कोटमौलामा माघदेखि पछाडि फागुन चैत फागुनसम्म, फागुनको 15-16सम्म पनि सुन्तला टिप्ने जो चलन चल्यो र भाउ खाने मतलब मूल्य वृद्धि गराएर भाउ खाने हिसाबले जो बिक्री गरिन्छ त्यो जस्तो गलत काम केही रहन्छ। अहिले मलाई त्यो कुराको महसुस भइरहेको छ। जस्तै फल्ने कुरो त फले बोटहरू दाना फलेकै छन्, तर तिनलाई कोही बोटहरू चाम्रा छन्, चाम्रिएका छन्, कोही बोट दाना साना छन्। त्यस्ता हुनुको कारण खाद्य तत्त्वकै कमी होला र त्योभन्दा अर्को त छैन। बोटहरू ठिकै जस्तो देखिन्छ, तर पनि दानाबाट यस्तो छ कि नराम्रा साना र व्यापारीहरूले पनि मन नलगाउने जस्ता दाना भएको कारण यसको के कारण छ अब त्यो विज्ञहरूले थाहा पाउनुहुनेछ र सरकार यसमा लागेकै छ, कृषि लागेकै छ। त्यसले गर्दाखेरि अब यसको रिपोर्ट के आयो भने चाहिँ हामीले त्यही मतलब विज्ञहरूकै रिपोर्ट अनुसार, निर्देशन अनुसार हामीले के गर्नु हामीले आशा राखेका छौँ, त्यही किसिमले गर्नेछौँ।
हजुरले गत वर्ष चाहिँ कतिको बिक्री गर्नुभएको थियो सुन्तला?
गत वर्ष 33,37,000को, 33,37,000को भएको थियो गत वर्ष।
33 लाख? यो वर्ष चाहिँ कति जतिको होला जस्तो अनुमान छ योपालि?
यो वर्ष त आधा जस्तै हुन्छ कि जस्तो छ, आधा घट्छ,
आधा घट्छ जस्तो छ उत्पादन। सुन्तला फलेकै छ तर दाना मात्रै सानो भयो।
दाना सानो छ, बजारमा यसले त्यति राम्रो मूल्य पाउँदैन। हजुरहरू मार्फत यो सबैलाईमा के सबैको स्थिति छ र सरकारले यसमा जति सक्यो छिटो जिल्ला कृषि कार्यालय, अब नगरपालिका, प्रदेश र सङ्घीय राज्य सबैको यो कानमा पुगोस् र यहाँका यिनी हामी सबै किसानको अवस्था यस्तो छ। यो वार्षिक 25-30 करोड बराबरको हाम्रो यो ठाउँबाट सुन्तला बाहिर जान्थ्यो भने चाहिँ अहिले हामी त्यसमा धेरै रोकिएका छौँ। हामीलाई आर्थिकबाट कमजोर हुने अवस्था आएको छ र यसको रोग नियन्त्रण गर्ने र यसलाई व्यवस्था केही सुधारको बाटोमा लैजानको लागि हामी राज्य सरकारसँग अनुरोध गर्न चाहन्छु।